क्यालिब्रेसन टेस्टहरू गर्नको लागि चाहिँ एउटा क्लिन रुम बन्दैछ, काम चाहिँ भइरहेछ।
कस्तो भन्नाले?
यो चाहिँ बायोमेडिकल डिभाइसहरूलाई चाहिँ टेस्टहरू गर्ने, क्यालिब्रेटहरू गर्नको लागि चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको रुम बन्दै थियो।
I see. That's nice. Good to see यहाँ। यसो मेरो फर्स्ट इम्प्रेसन पनि यहाँ आएँ होइन, इनोभेसन भन्ने चाहिँ जहिले पनि टेक देखिन्छ क्या, तर वान्स I enter यहाँदेखि मटेरियलदेखि लिएर टेक लिएर एग्रिकल्चरदेखि लिएर सबै कुरा छ। यो चाहिँ भेरी फेसिनेटिङ। यो स्पेस चाहिँ यही भयो।
यो चाहिँ हिजो अस्ति भर्खर आएको हाम्रो डोनेसनमा आएको चाहिँ नि कम्प्युटर, पिसी, प्रिन्टरहरू पुरानो पुरानोहरू।
सो सबैजनाले जे छ पुरानो पठाइदिन्छ नि, just use the पार्ट्सहरू किनकि त त्यो त बिग्रिँदैन, वेस्ट गर्न सकिन्छ।
अब त्यो त पार्ट्सहरू कुनै कुनै चलिरहेको पनि हुन्छ, सानो सानो कामहरूलाई युज गर्छ।
हुन्छ, absolutely. So yeah, that's good. Moving forward, this is the space. That is our Manu sir right there working. Let's not disturb him अहिलेलाई। That's his space. Oh yeah, that's the main office space. Let's move forward. अब इन्ट्रेस्टिङ कुराहरू आउँदैछ यता। So this is designing place.
Design, mechanical design, electronics डिजाइनहरू हामी यहीँ गरेर आउँछ। यहाँ छ डिजाइनहरूमा काम गर्ने हुन्छ।
So तपाईँहरू जस्तो यहाँ लाइक कोर टिम छ कि?
कोर टिम अब हामी यता चाहिँ अब रोबोटिक्सहरूको कामहरू गरेर आउँछौँ। यो चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ त्यही नै छ।
ओके, प्रोजेक्ट्सहरू तपाईँहरू लाइक आफ्नै आफ्नै बेसिसमा गर्नुहुन्छ कि लाइक कसैले दिएको?
अब कति चाहिँ बाहिरबाट पनि आउँछ मगाउने, कति चाहिँ हामी आफै नै बनाएर आफै स्टार्ट गरेर आउँछ।
आफै That is great. So yeah, lot of PCs, guys. उता एउटा एलियनवेयरको पनि देखेँ मैले, होइन, एउटा एलियनवेयरको रहेछ।
उता
Very nice, very rare sight. So yeah, computing part भयो यो चाहिँ।
यहाँ चाहिँ
Full of engineering team. So team यहीँ साइडमा भएर नि एकदम त्यसको कमी चाहिँ छैन। There are lot of talents here. Yeah,
यो बेबी वार्मर बन्दैछ।
baby warmer.
यो चाहिँ biomedical device, आइसियुहरू, हस्पिटल्सहरूमा युज हुनुको लागि चाहिँ।
Oh, I see.
यो चाहिँ लो कस्ट होइन, पोर्टेबल भन्दा नि अब modular, easy to install. यो चाहिँ यो पनि made in Nepal.
That's good. Yeah, so everything basically यहाँ जे छ सब यहीँ बनेको छ। केही बाहिरबाट आएको छैन, सबै यहाँ फ्रम स्क्रच छ।
अनि यहाँ चाहिँ सानो टेस्ट सेटअप छ। यो चाहिँ प्रोपेलर मोटरहरूको चाहिँ पर्फर्मेन्सहरू हेर्नुको लागि यहाँभित्र यहाँ डेटा लगिङ यहाँ एउटा हार्डवेयर हुन्छ, यसले चाहिँ नि के कस्तो छ डेटाहरू सब देखाउँछ। यो चाहिँ अब कस्तो खालको प्रोपेलर, कस्तो खालको मोटर कम्बिनेसनहरू चाहिँ ड्रोनमा बेस्ट हुन्छ भनेर त्यो टेस्टहरू चाहिँ यहाँ गर्छ। अनि यता चाहिँ ड्रोन डेभलपमेन्ट सेक्सन छ।
So drone development section. यसलाई के थाहा, नेपालमा ड्रोन
यो चाहिँ ट्रेनर हो, फ्लाइटहरू चलाउनु सिक्नको लागि। अनि यो चाहिँ एउटा सानो टेस्ट गर्ने एउटा पार्ट त्यहाँ भयो, नोजको। अनि एउटा पार्ट यहाँ छ, यस पार्ट फिर्ता छ, गर्दै कामहरू बढ्दैछ। अहिले मेकानिकलमा यो चाहिँ औषधि, यो चाहिँ औषधि छर्ने
What is this? यो हेर्दै एकदम इन्ट्रेस्टिङ लाग्यो। ए, ड्रोनै
क्वाडकप्टर। यो चाहिँ औषधि, यो प्रोपेलरहरू चाहिँ निकालेको छ।
औषधि छर्ने एज इन लाइक कस्तो, लाइक फायर एक्सटिङ्ग्विस गर्ने टाइप्सको हो क्या, गर्नु मिल्यो।
यहाँ चाहिँ अब त्यो पनि गर्न पायो, त्यो पनि गर्न पायो।
That's very innovative.
अब यहाँ जे पनि हाल्नु पाएँ, अहिले चाहिँ औषधिलाई नै भनेर लिएर आएको छ, जे पनि हाल्नु पायो पाउनु चाहिँ।
टेस्टेड अनि यो लाइक चल्ने युज नै भइरहेछ।
यो चाहिँ युज नै भइरहेको छ।
That's nice. This is the drone section. खतरा लागेको छ। Okay, let's move on. Let's see. Drone tech त देख्यो अब।
स्कल्पचर्सहरू, local Newari art and craft उनीहरूले काम चाहिँ यहाँ गर्नुहुन्छ।
Oh, nice.
यो त हाम्रो कल्चरल स्टलहरू यहाँ सबै कुराहरू।
As we mentioned, टेकदेखि लिएर कुराहरू पनि छ यहाँ।
एभ्रिथिङ।
So amazing to see ह्यान्डिक्राफ्ट्सहरू। That is nice.
यो चाहिँ महावीर दाईको bedroom.
The famous, the unspoken Mahavir Daiko tent. It is known that he has spent 2 years sleeping here. That shows his dedication and passion for the love of innovation and Made in Nepal brand. Which is so inspiring.
के छ, हामी तल जाउँ।
हुन्छ।
यो रकेटको बारेमा पनि बताइदिनु रकेट।
रकेटै हो त?
यो जनकपुरमा उडेको रकेट हो।
रकेटै केमा?
जनकपुरमा अस्ति नै उडाएको थियो नि।
ए,
हो, यो चाहिँ
त्यहाँबाट यहाँ आइसक्यो।
यो चाहिँ एउटा टिम थियो होइन, अहिले चाहिँ उनीहरूको टिम चाहिँ भक्तपुरमा छ। अनि उनीहरूले चाहिँ यो चाहिँ एक्चुली टेस्टेड होइन, यो चाहिँ साइटबाटै रिकभर भएको रकेट हो। अनि अहिले चाहिँ उनीहरूले अझ एडभान्स रकेटको डिजाइनहरू चाहिँ गर्दैछ भक्तपुरमा।
ए,
तिनीहरू नै ड्रोनहरू।
त्यो एउटा सिनेमेटिक भोइस ओभरै हाल्नु।
तल जाउँ, एक सर राउन्ड हानिहाल्छ।
हुन्छ हुन्छ हुन्छ। Moving forward, यो चाहिँ ब्याक एरिया भयो नि त।
यो चाहिँ पछाडिको।
When was this founded? 2012तिर हो?
कम्पनी इस्टाब्लिस भएको चाहिँ 2012 हो, यहाँ आएको त हामी 2018तिर हो।
ए, धेरै भएको छ।
अब यहाँ जस लक रहेछ होइन, तर यहाँ चाहिँ इजरायल एम्बेसीसँग हामीले एउटा कोलाबोरेसन गरेर हाइटेक एजुकेसन है, हाइटेक क्लासरुम यो चाहिँ एउटा स्टार्ट गरेको, एउटा मोडल रुम चाहिँ यहाँ बनाएर।
ए, यो रिसेन्टली भयो।
यो चाहिँ रिसेन्टली भएको हो। यहाँ चाहिँ डिटेल्सहरू।
So it's a learning space भनौँ न।
अब यहाँबाट अब लर्निङ के अरे डिस्टेन्स लर्निङहरू क्लासहरू कन्डक्ट गर्नु पनि मिल्ने हिसाबले सबै कुराहरू त्यही इस्टाब्लिस गरेको छ।
So
यो प्रडक्ट्सहरू चाहिँ यहीँबाट बनाएको, locally made everything.
next on plate is some actual food. So यहाँ अचारदेखि लिएर कुकिज, एभ्रिथिङ, क्यान्डी सबै made in Nepal. So very innovative, like we mention पहिला।
अनि these are normal cookies होइन, फापरको होइन, तिनीहरूको अलिकति न्युट्रिसनल भ्याल्यु पनि हेरेर चाहिँ नि अलिकति हेल्दी होस् भनेर चाहिँ बनाएको छ यिनीहरू सबै फापरको।
फापरको अर्ग्यानिक एभ्रिथिङ। सो यो सबै रिटेल युनिटै हो?
अब यहाँबाट अब डिस्ट्रिब्युट हुन्छ होइन सेलहरू।
लाइक सेलर्सहरू, लाइक पसलहरूले नै लिन्छन् कि डाइरेक्ट?
डाइरेक्ट अहिले चाहिँ कस्टमर कस्टमर।
डाइरेक्ट। ए, डाइरेक्ट। यो चाहिँ पुरै वर्कसप एरिया जस्तो भयो।
यो वर्कसप भयो है। यता फिटनेस जिमको लागि चाहिँ, फिटनेस पार्कहरूको लागि चाहिँ यो ट्रेडमिलहरू होइन, ट्रेडमिलहरू किन्ने भयो, तिनीहरू पुलअप्सहरू गर्ने भनेर।
सो अर्डरहरू आएरै बनिरहेको छ।
यता चाहिँ सबै मेकानिकल कामहरू होइन, मेकानिकल काम। यहाँको चाहिँ हाइब्रिड सोलर ड्रायर भन्छ त्यसलाई चाहिँ। यसमा चाहिँ एउटा सर्टन मटेरियल छ, त्यो बाहिरको कभरिङ, जसले चाहिँ लाइक सनलाइट चाहिँ ट्र्याप गर्छ कि।
हजुर।
अब थोरै सन अनि थोरै इलेक्ट्रिसिटी भएपछि एनर्जी एफिसियन्ट हुने नै भयो। कम्प्लिटली सोलर पनि होइन, कम्प्लिटली इलेक्ट्रिसिटी पनि होइन।
के राख्न लागि त्यो?
अब यसले चाहिँ जे पनि ड्राई गर्न मिल्छ, फुडहरू होइन, ड्राई गर्नको लागि अब सुकुटीहरू भयो, भेजिटेबल्सहरू भयो, फ्रुट्सहरू भयो, जे पनि ड्राई गर्ने, त्यो ड्राई गरेर चाहिँ जे जे पनि ड्राई गरेर टेस्ट गरिसक्यो।
ए, ड्राई गर्न बेसी। ए,
मासुदेखि लिएर सबै कुराहरू, फ्रुटहरू सबै ड्राई।
इन्ट्रेस्टिङ। त्यो ग्रिन हाउस जस्तै, ग्रिन हाउसै भयो बेसिकली त्यो तल्लो वाल चाहिँ।
दुईवटा प्रोटोटाइप चाहिँ सेल भइसक्यो, अस्तिको चाहिँ सेल भएछ।
ए, एकदम सबै कुरा छ। Everything that you will see in a typical engineering college.
थोरै भन्दैन।
यो समिल, यो के काठ चिर्ने,
भन्नु त।
काठ चिर्ने मेसिन पोर्टेबल हो।
ए
यो तपाईँको चाहिँ जहाँ काठ छ त्यहीँ लगेर चिर्ने, सबै फोल्डिङ सिस्टममा छ।
ए, पोर्टेबलै भयो।
हजुर, अब यसलाई चाहिँ सब खोलेर अनि वहाँ लगेर फेरि चाहिँ फिटिङ गराएर तपाईँको
नाइस, पोर्टेबल समिल।
हजुर, ठाइराख्न नै मिल्यो अनि उतै लगेर काट्छु भने नि मिल्यो त्यही नै।
ए ए, नाइस।
यसलाई ब्याट्रीबाट चल्ने बनाउन खोजेको थियो होइन यो मोटरसाइकललाई?
कुन चाहिँ मोटरसाइकलहरू त छैन, थुप्रै आइरहेको हुन्छ।
गाडी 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 चाहिँ ए
गाडी चाहिँ थियो, गाडी यता पछाडि थियो, त्यो तालमेल मिलेन त्यो इन्जिनहरूको किन्नेहरूको मोटरहरूको, त्यसपछि त्यत्तिकै थन्का छ।
हजुर, यो चाहिँ रेडी भएको हो त यो कोदो झार्ने मेसिन?
यो मकैको खोया, मकै हाल्यो अनि खोस्टा चाहिँ निस्किन्छ।
ए मकैको खया। हजुर, ए खोस्टा निस्किने। ए
यो चाहिँ मकै, यो चाहिँ मकैको खोस्टा निकाल्नको लागि
ए
छोडाउने, मकै छोडाउने,
खोस्टा निकाल्ने अनि छोडाउने चाहिँ भित्र बन्दैछ।
यही हो छोडाउने नि, यही हो।
ए छोडाउने पनि।
खोस्टा खोस्टा भन्नाले त्यो घोका हो कि के भन्छ,
ए घोगा चाहिँ खोए खोए खोया निकाल्ने।
खोया खोया। अनि मेजरली त्यही हो, पछाडि जस्तो चाहिँ मेकानिकल कामहरू हुन्छ, यता हाइड्रोलिकमा चाहिँ अलिकति डिजाइनहरूको कामहरू त्यता हुन्छ। अरू नै त्यहाँ प्रोडक्ट थिएन, लगिसकेको छ कस्टमरहरूले। जस्तै एउटा इलेक्ट्रिकबाट नान बनाउने होइन, नान रोटीहरू इलेक्ट्रिसिटीबाटै बनाउने, अनि कफी रोस्टर होइन, बाहिरभन्दा 50% लेस प्राइसमा त्यही फङ्सनालिटी भएको कफी रोस्टर पनि मगाएको थियो, तिनीहरू चाहिँ लगिसकेको थियो खरिदिएर।
ए, कफी रोस्ट। ए, धेरै जस्तो यहीँ बन्दो रहेछ, किन बाहिरबाट मगाउने? सो या, केही छ भने एकचोटि यहाँ अप्रोच गर्दा राम्रो भन्छु। एनी बिजनेस ओनर्सहरू केही छ इनोभेटिभलाई आफ्नो आइडिया भयो भने यहाँ आएर आयो भने I think it is a good team of engineers that can actually fulfill your needs.
केही आइडिया?
So it's good to reach out लोकलमा, made in Nepal brand एकदम झन् राम्रो। So yeah, that's pretty much it. National Innovation Center हो। But yeah, the main concern was हाम्रो कुशल दाई आउनुहुन्छ कि? हाम्रो कुशल दाई, he is our new sugar daddy from Level 51. He owns Level 51. उहाँ चाहिँ हिजो आएर यहाँ आएर एकदम इन्सपायर भएर he asked me to come along to see the space होइन। अनि क्वाइट इन्ट्रेस्टिङ, यस्तो यहीँ म यहीँ बस्छु लिटरली एन्ड थाहा छैन यहाँ यस्तो हुन्छ भनेर।
तपाईँलाई थाहा छैन
अनि we decided कि यहाँ एकदम कम्प्युटिङ स्पेस भयो we decided to support them. We around five
एउटा विचार काम चाहिँ एकदम राम्रो विचार रहेछ क्या। यहाँ कुरा भनेको मलाई अपेक्षित लाग्यो भने चाहिँ यहाँ चाहिँ नि नेपालमै चाहिँ नि सामानहरू बनाएर चाहिँ हामीले यस्तो बनाउन सक्दो रहेछौँ होइन, जुन चिज चाहिँ नि हामीले अहिले कहिले कहिले पनि कल्पनै गरेको छैन क्या।
त्यही त।
पनि बन्दैन नेपालमा भनेको ठाउँमा चाहिँ नि यस्तो यस्तो बनेर देख्दा चाहिँ नि it's quite impressive के।
एक्ज्याक्टली, त्यही त, भेरी इम्प्रेसिभ इन्डिड। त्यही त, जहिले पनि हामी बाहिरबाट खोज्ने, बाहिरको एमाजोन, बाहिरको अलिबाबा, अली एक्सप्रेस हेर्न खोज्छौँ होइन।
त्यही त, त्यही हो, त्यही हो, त्यही हो,
अनि यहीँ अब चिप, उहाँले भने जस्तै चिपमै बन्दो रहेछ भने 50% कफी रोस्टरै भन्दै I think क्रेज पनि इन्सेन छ होइन।
त्यही त, त्यही त, त्यही त, त्यही त।
So why not come here and come down होइन। सो
सबैजनाले यहाँ आएर चाहिँ एकचोटि हेर्नै पर्ने रहेछ जस्तो लाग्यो मलाई।
सो
सक्ने कसले के हेल्प गर्न सक्छ होइन, आफ्नो पार्टबाट यसो हेल्प गऱ्यो भने हामी नेपालमा पनि यस्तो यस्तो बनाउन सक्दो रहेछौँ भने जस्तो चाहिँ लाग्यो कि मलाई।
एक्ज्याक्टली, त्यही त। सो या, हाम्रो अडियन्स भयो, युथ भएर पनि I hope this reaches to everyone होइन, that is aspiring engineer जे भनौँ नि, यो फिल्डमा आउनु खोजिरहेछन्, if you're not trying to game or anything होइन। सो क्यु एरिया छ, if you do come around, you can come and take a tour, एकदम एब्सोल्युटली फ्री अफ कस्ट, त्यसमा त केही लाग्दैन। Take a look around, you will probably be inspired to see what we can do नेपालमै बसेर, बाहिरै जानुपर्छ भन्ने छैन। यहाँ आएर चाहिँ yeah, if you have time, do come around and check it out. I really wanted to vlog this and document this so that more and more youth can see it and be a bit inspired. अलिक केही भयो नि, अनि I think I hope that works होइन। But yeah, if you have any questions, please let me know in the comments. I would be really